नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। म आज यहाँहरूलाई यो अलिक यस्तो खालको आस्थमा जुनलाई चाहिँ औषधि लगाउँदा नि गाह्रो भइरहने त्यस्तो आस्थमाको बारेमा कुरा गर्न गइरहेको छु। त्यसलाई हाम्रो मेडिकल लिट्रेचरमा सिभियर आस्थमा अथवा डिफिकल्ट टु कन्ट्रोल आस्थमा भन्छ। 4 देखि 5% बालबालिकाहरूमा आस्थमाको औषधि लगाउँदा लगाउँदै पनि, राम्ररी प्रयोग गर्दा गर्दै पनि आस्थमा राम्ररी कन्ट्रोल नहुने चाहिँ एउटा समस्या देखिन्छ। त्यसलाई हामीले सिभियर आस्थमा भन्छौँ। धेरैजसो बालबालिकाहरू जसको आस्थमा कन्ट्रोल भइरहेको हुँदैन, एक नम्बरमा औषधिको प्रयोग राम्रो भइरहेको हुँदैन, दोस्रो नम्बरमा कम्प्लायन्स, औषधि रेगुलर प्रयोग गरिरहेको हुनुहुन्न, उहाँहरूले छोडिरहेको हुनुहुन्छ अथवा अलि ठुलो बच्चाले राम्ररी लगाइदिरहेको हुँदैन। तेस्रो कोमर्बिडिटी कन्ट्रोल भन्छौँ, नाक बन्द छ, घुर्नी छ अथवा नाकको एलर्जी छ भने त्यसको उपचार भइरहेको हुँदैन। र चौथो नम्बरमा चाहिँ यो सबै गर्दा पनि आस्थमा कन्ट्रोल हुँदैन भने त्यो खालको आस्थमा अथवा दमलाई हामीले चाहिँ difficult to treat asthma, severe asthma भन्छौँ। यो आस्थमाको उपचार चाहिँ त्यति धेरै सहज हुँदैन है। केही बालबालिकाहरूलाई हामीले चाहिँ मल्टिपल औषधिहरू चलाएर हामीले कन्ट्रोल गरिरहेको हुन्छौँ। कहिले यो फोराकोट भन्नेले भएन, बुडेकोटले भएन भने कहिलेकाहीँ टायोभा भन्ने पनि चलाइरहेको हुन्छौँ। त्यसपछि कति बच्चाहरूलाई चाहिँ हामीले अरू जाँचहरू पनि गर्छौँ, आइजिई गर्छौँ, इओसिनोफिल काउन्ट गर्छौँ, एलर्जीको टेस्ट पनि गर्छौँ। सबै हेरेर चाहिँ हामीले चाहिँ यस्तो बालबालिकाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ अब यो सबै कन्ट्रोल नभएको बच्चामा के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। घरिघरि बिरामी भएको यस्तो बच्चाहरूमा चाहिँ अहिले चाहिँ अरू नयाँ औषधिहरू बिस्तारै बजारमा आइरहेको छ। एउटा चाहिँ एलर्जी सम्बन्धी जाँच गरेर एलर्जेन इम्युनोथेरापी भन्ने हुन्छ है, त्यो चाहिँ बिस्तारै इन्डियामा आइसकेको छ। अब हामी पनि बिस्तारै ल्याउन सकिन्छ कि भन्ने प्रयासमा छौँ एउटा। अर्को चाहिँ बायोलोजिक्स भन्ने हुन्छ, ओमालिजुम्याब भन्ने हुन्छ। ओमालिजुम्याब भनेको एउटा इन्जेक्सन हो जुन चाहिँ हामीले यस्तो कडा किसिमको आस्थमा भएको बालबालिकाहरू जसको आइजिई हाई छ तिनीहरूमा प्रयोग गर्नुपर्ने हुनसक्छ। तर यसको समस्या के छ भन्दा एकदमै महँगो छ, राम्ररी ल्याउनु पनि सकिँदैन, फ्रिजमा राख्नुपर्छ, महिनामा एकचोटि लाउँदाखेरि नै 25-26 हजार लाग्छ। त्यस कारणले यो पनि हालको दिनमा हामीले त्यति धेरै युज गर्न सकिरहेको चाहिँ छैनौँ। अनि त्यही भएर अब हामीले निकट भविष्यमा सबै सब औषधिहरू राम्ररी आयो भने सहज होला, नत्र 4 to 5% बच्चाहरूमा चाहिँ हामीले एकदमै केयरफुली उपचार गर्नुपर्ने हुन्छ, औषधि छोड्नु हुँदैन। यो अलिकति कडा किसिमको आस्थमाहरू हुन्, राम्ररी उपचार गर्यो भने चाहिँ बिरामी हुने फ्रिक्वेन्सी चाहिँ थोरै कम गर्न सकिन्छ, तर चट्टै पार्न कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। यति भन्दा भन्दै हामीले आस्थमालाई राम्ररी उपचार गर्नु हाम्रो ड्युटी हो। र आस्थमा उपचारको उद्देश्य भनेको चाहिँ अलिअलि खोक्यो भने हामी आत्तिँदैनौँ। यस्तो बालबालिकाहरूमा अस्पताल गएको छैन, इमर्जेन्सी धेरै कुद्नु परेको छैन, आइसियुमा भर्ना गर्न परेको छैन भने यस्तो किसिमको आस्थमा जुन यो कडा कडा आस्थमामा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ अलिकति कति कुराहरूलाई एक्सेप्ट पनि गर्छौँ। र यस्तो कडा आस्थमाको बालबालिकाहरूमा हामीले दुई तिनवटा जाँच चाहिँ एकदम इम्पोर्टेन्टली गर्छौँ। छातीको सिटी स्क्यान गर्छौँ, कहिलेकाहीँ त्यहाँ ब्रोङ्किएक्टासिस भनेको चाहिँ जाली परेको हुनसक्छ र कहिलेकाहीँ हामीले यो नाकबाट पुरा गएर फोक्सोमा गएर चाहिँ दूरबिन लगाएर फोक्सोलाई हेर्छौँ, त्यसलाई चाहिँ हामीले ब्रोङ्कोस्कोपी भन्छौँ। त्यस कारणले हजुरको बाबु नानीलाई हामीले आस्थमाको औषधि प्रयोग गर्दा गर्दै पनि सोचे जस्तो रिजल्ट आइरहेको छैन भने हामी यति कुरा सोचेर हामीले प्रयास गर्नुपऱ्यो, म्याक्सिमम् प्रयास गर्नुपऱ्यो, कसरी हुन्छ हाम्रो रिसोर्सेस, हाम्रो स्रोत साधनले भ्याएअनुसार बाबु नानीहरूलाई चाहिँ आस्थमा कन्ट्रोल गरिदिने हाम्रो ड्युटी हो। भएन भने पनि यो सबै जाँच क्या, जस्तो ब्रोङ्कोस्कोपी गर्नुपऱ्यो, सिटी गर्नुपऱ्यो भने पनि गर्नुपर्ने हुनसक्छ। चाहिँ केही बच्चाहरू, धेरैजसो बच्चामा त राम्रै हुन्छ, केही बच्चामा चाहिँ कडा किसिमको आस्थमा भयो भने त यो सबै कुरा सोच्नुपर्ने हुन्छ र हामीले त्यो अनुसार उपचार गर्छौँ। हस् त, नमस्ते।